आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूको आवाज बोल्ने यो साप्ताहिक संवाद कार्यक्रम आज हामी विभिन्न क्षेत्रका विज्ञहरूलाई ल्याउने क्रममा, संवादका क्रममा आज हामीले आयुर्वेद विज्ञलाई निमन्त्रणा गरेका छौँ। कहिले डाक्टरका कुरा, कहिले वकिलका कुरा, कहिले पत्रकारका कुरा, कहिले जनमानसका कुरा, कहिले राजनीतिका कुरा, विभिन्न क्षेत्रका कुराहरूलाई हामीले समेटेर भुइँ मान्छेहरूका आवाजलाई बुलन्द गर्दै जनताको सामुन्ने हाम्रा आवाजहरू लिएर जाने गरेका आवाजविहीनहरूको आवाज यस कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। डाक्टर रामदेव यादव आज हाम्रो अतिथिको रूपमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब।
धन्यवाद।
उहाँ वरिष्ठ आयुर्वेद विज्ञ हुनुहुन्छ, केशव आयुर्वेद हस्पिटल शान्तिनगरका निर्देशक हुनुहुन्छ र पूर्व निर्देशक आयुर्वेद अस्पताल नरदेवी। अब हामी डाक्टर रामदेवसँग केही जिज्ञासाहरू राख्नेछौँ। डाक्टर साहब, आयुर्वेद भनेको के हो?
आयुर्वेद भनेको सर वास्तवमा आयुर्वेद आयुधन वेद। आयुर्वेदलाई सन्धि विच्छेद गर्दाखेरि आयुधन वेद, आयु भनेको जीवन, वेद भनेको ज्ञान। जुन शास्त्रमा जीवन सम्बन्धी ज्ञानको बारेमा वर्णन छ त्यसलाई आयुर्वेद भन्छ। आयुर्वेद तीनटा दोष वात पित्त कफमाथि चिकित्सामाथि आधारित चिकित्सा पद्धति हो। र आयुर्वेद हाम्रो शास्त्रमा र हाम्रो यो एउटा भारतीय ओरिजिनबाट आएको सुरुवात हो। र यो वेद जुन चारवटा वेद हुन्छ ज्ञानको स्रोत, अथर्ववेद, सामवेद, यजुर्वेद, ऋग्वेद। अथर्ववेदको उपवेद आयुर्वेद।
यसले यो परापूर्व कालदेखि ऋषिमुनिहरूले आयुर्वेदलाई चाहिँ प्रयोग गरेर तत्कालीन उपचार पद्धति पनि अपनाएको भन्ने हाम्रो किंवदन्तीहरू छन्।
हो, बिल्कुलै।
अब यसमा ती किंवदन्तीहरूलाई हामीले प्रयोग गर्दै लाँदा, आयुर्वेदको रूपमा विकसित रूप हुँदै लाँदा आजको मितिमा आइपुग्दा आयुर्वेदले के कस्ता रोगहरूको निदान गर्न सकिरहेको छ?
आयुर्वेद वास्तवमा यो ब्रह्माबाट जब सृष्टि भयो जतिखेर, त्यतिखेर ब्रह्माले के भन्यो, जब मानिसको सृष्टि भयो मानिस बिरामी पनि पर्छ, त्यस बेला नै ब्रह्माले आयुर्वेदको ब्रह्माबाट यो सुरुवात भएको, ब्रह्माबाट दक्ष प्रजापति अश्विनी कुमार हुँदै आयुर्वेदको धन्वन्तरी हुँदै आयो। र आयुर्वेदमा विभिन्न रोगहरू व्याख्या गरिएको छ वैज्ञानिक ढङ्गले, र त्यो रोगहरूको वास्तवमा त्यो दिन उपचार गरियो भने निस्सन्देह नै बिरामी निको हुन्छ। र खास गरेर आयुर्वेदमा क्रोनिक बिरामीहरू, जटिल बिरामीहरू, पुराना बिरामीहरूलाई आयुर्वेदमा बढी उपचार गर्ने हाम्रो परम्परा छ र गरिरहेछौँ। जस्तो उदाहरणको लागि मैले भन्न चाहन्छु, पाइल्स भयो, फिसर भयो, फिस्टुला भयो। आज अहिले नेपाल र भारत र विश्वमा पनि पाइल्स फिसरको फिस्टुलाको उपचार आयुर्वेदबाट हुन्छ भनेर प्रमाणित भइसकेको छ। हुन त यो आजको विधा होइन, सदा धनु सुश्रुतको कालादेखि नै चलिआएको हो,
कति कति वर्ष पुरानो यो विधा हो? यो
हजारौँ इस्वी वर्ष पूर्व सुश्रुतको पालादेखि यो चलेको विधा हो। र अहिले एलोपेथमा तपाईँ पाइल्स फिस्टुलाको अपरेसन गरायो भने 90% रिकरेन्सको चान्स हुन्छ, र आयुर्वेदको क्षारसूत्र विधिबाट गरियो भने त्यो रिकरेन्सको 0% पनि चान्स हुँदैन, 100% ग्यारेन्टीको साथ हुन्छ।
यो 100% ग्यारेन्टीका साथ।
र आयुर्वेदमा अहिले एलोपेथमा हाम्रै महाराजगञ्जको हस्पिटल, टिचिङ हस्पिटल, वीर हस्पिटलबाट पनि धेरै रिकरेन्स भएर आएको बिरामीहरू पनि हामी कहाँ आइराखेको छौँ। हामीले पाइल्स फिस्टुलाको क्षारसूत्र विधिबाट उपचार गरिरहेको छौँ। त्यो एलोपेथका चिकित्सकहरूले पनि, विद्वान मित्र चिकित्सकहरूले पनि यो महसुस गरिसकेको रहेछ।
अहिले कोभिडले सताइरहेको छ, विश्व कोभिड महामारीले आक्रान्त छ।
हजुर, हो।
यो आक्रान्त भएको बेलामा आयुर्वेद पद्धतिबाट कोरोना भाइरस लागेका व्यक्तिहरूलाई कसरी उपचार गरिराख्नु भएको छ अर्थात् कसरी उपचार हुन्छ र के भइरहेको छ यसमा?
वास्तवमा अहिले जुन कोभिड छ यो भाइरल डिसिज हो, दुनियाँलाई थाहै छ। यसको उपचार त भ्याक्सिन आएपछि हुन्छ, अहिले त केही छैन। तर वास्तवमा आयुर्वेदमा के छ भने त्यो भ्याक्सिनले, त्यो आयुर्वेदको औषधिले त्यो भाइरललाई मार्ने डाइरेक्ट त मार्दैन, तर आयुर्वेदको औषधिले इम्युनिटी पावर इन्हान्स गर्छ। इम्युनिटी पावर इन्हान्स गर्ने त्यो भाइरलले हामीलाई केही बिगार्न सक्दैन। त्यसको लागि हामीले आयुर्वेदबाट अहिले तपाईँले प्रमाणित भइसकेको छ। यो हाम्रो किर्तिपुरमा हाम्रै साथीहरूले गरेको, म आफ्नै केशव आयुर्वेद हस्पिटलबाट यो आयुर्वेदको इम्युनिटी मोडुलेटर औषधि म बनाएको छु, जो कि म सयौँ मान्छेलाई दिएँ, सबैले ठिक छ। पोजिटिभलाई पनि म औषधि खुवाएँ, एक महिनासम्म खुवाएँ, नेगेटिभ भएछ, जसलाई पहिले भएकै थिएन।
कतिजना त्यस्ता चाहिँ पोजिटिभ देखिएकाहरूलाई यहाँले नेगेटिभ ल्याउनको लागि भूमिका खेल्नुभयो?
10 जनालाई पोजिटिभ भइसकेकोलाई नेगेटिभ गराएँ। अरू त प्रिभेन्सनको रूपमा हामीले सयौँलाई औषधि दियो। त्यसमा मैले के औषधि हालेको छु भने अश्वगन्धा छ, गुर्जो छ, अमला छ, यष्टिमधु छ, तुलसी छ, र यो औषधिहरू बनाएर र साथमा त्यसमा मैले अभ्रक भस्म मिलाएर यो एउटा प्याकेज बनाएर 2 हप्ताको लागि मैले बनाएको थिएँ र प्रायः सबैलाई दिएँ। त्यो टोलवासी र जो आयो सबैलाई दिएँ निःशुल्क रूपमा पनि, पैसा लिएन त्यसको, किनभने यस्तो महामारीको बेलामा एउटा म आयुर्वेदको एउटा विज्ञको नाताले र आयुर्वेदको संस्था प्रमुख भएको नाताले म दिएँ र सबैले खाइरहेर राम्रो, आफू स्वयं हामी समस्त परिवार त्यो खाइराखेको छौँ।
भनेपछि यहाँले आफ्नो विद्वतालाई व्यापारमा मात्र नभएर सेवामा पनि परिणत गरिराख्नु भएको छ। यहाँलाई धन्यवाद छ। यहाँले यस्ता कार्यहरू अझै गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आयुर्वेदमा विज्ञापन मात्रै गरिन्छ धेरै र यसको चाहिँ ग्यारेन्टी केही पनि छैन भन्ने हल्ला छ नि मार्केटमा, के भन्नुहुन्छ?
म पनि यसमा के भन्न चाहन्छु भने एलोपेथतिर हेर्नु विज्ञापन खासै गरिँदैन, आफै बिरामीहरू जान्छ, राम्रो उपचार हुनु पर्यो, आयुर्वेदमा प्रचार हुन्छ, काम कम हुन्छ। यो कुरो तपाईँले भनेको सही हो। र खास गरेर के हुन्छ, म के भन्न चाहन्छु भने बिरामीहरू आयुर्वेदमा अहिलेसम्म पनि मान्छेले जनमानसमा के छ भने आयुर्वेद कहाँ गएको थियो उपचार गर्ने, आयुर्वेदको को डाक्टर कहाँ गएको थियो, आयुर्वेदमा पनि एलोपेथ जस्तै सेम प्यारालल चिकित्सा शिक्षा छ, पढाइ लेखाइ छ। जस्तो एलोपेथमा एमबिबिएस छ भने त्यसको त्यस्तै सेम कोर्सको बिएमएस छ, उता एमडिएमएस छ भने आयुर्वेदमा पनि एमडिएमएस छ, उता हेल्थ असिस्टेन्ट अहब छ भने यता वैद्य कविराज छ। तर मान्छेले के गर्छ, सिम्पल आयुर्वेद कहाँ कोही गयो आयुर्वेदको उपचार खायो, अनि सिम्पल मान्छेहरूले के गर्छ, आयुर्वेदकोले विज्ञापन दिन्छ, रातभरि विज्ञापन दिन्छ, डाक्टर कोही हुँदैन राम्रो त्यहाँ, बिरामी जान्छ, एकचोटि दुईचोटि विज्ञापनको भरमा उपचार गर्न गयो, बिरामी ठिक भएन, अनि फलोअपमा जाँदैन, अनि अन्तगत्वा के हुन्छ, आयुर्वेद नराम्रो रे। आयुर्वेद नराम्रो होइन, आयुर्वेद एकदम राम्रो, नराम्रो भएको भए यति लामो समयसम्म चल्दैन थियो, फेल हुन्थ्यो। कुनै चिज लामो लामो समय सस्टेन गर्नको लागि त्यसमा केही हुन्छ। तर त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, अहिले आयुर्वेदमा पनि एमडिएमएस गरेको धेरै साथीहरू आएछ, भारतबाट पढेर नेपालमा पनि हुन लागेछ। र आयुर्वेदको विद्युता कहाँ गयो भने विद्वानले, कसरी विद्वानले यस्तो मिडियामा प्रचार त्यति गर्दैन त्यो पैसा दिएर, तर उसको काम बिरामी टु बिरामी जुन हुन्छ नि, मान्छे टु मान्छे हुन्छ नि सर, त्यो बढी रिलायबल हुन्छ जस्तो लाग्छ। र हजुरहरूको माध्यमले गर्दा जस्तो एउटा विद्वानलाई बोलाएर उहाँको वक्तव्य लिएर हजुरहरूले जुन एउटा जनमानसमा आयुर्वेदको एउटा जनमानसमा पुर्याइराख्नु छ, त्यो एकदम धेरै राम्रो सर।
अब यहाँको भनाइअनुसार त्यहाँ पनि आयुर्वेदिक क्लिनिकहरूमा, आयुर्वेदिक अस्पतालहरूमा पनि त्यहाँ विभिन्न फरक फरक प्रकृतिका डाक्टर साहबहरू बस्नुहुन्छ।
हो,
थोरै यो टिएसएलसी लेभलदेखि मास्टर्स लेभलसम्मका बस्नुहुन्छ र उहाँहरूले तल्लो वर्गकाहरूले कम जान्नुभएको हुन्छ र विज्ञहरू कहाँ कम आउनुपर्छ, कम मान्छेहरू आउँछन् भन्ने यहाँको कुरा हो।
मास्टर डिग्रीसम्म
प्रचारले टिएसएलसी लेभलकोमा बढी जाने र विज्ञकोमा कम आउने भन्ने कुरा हो यहाँको। यसको नियमन गर्ने कुनै निकाय छैन।
प्रचारले गर्दाखेरि संस्था छ, निगम गर्ने संस्था छ, तर त्यो वास्तवमा फङ्सनहरूमा त्यति कार्यरत छैन। र वास्तवमा के हुन्छ, कोही बिरामी एउटा जस्तो पाइल्सको बिरामी भयो, एउटा आमबातको बिरामी भयो, गाउटको बिरामी भयो, त्यो एउटा विज्ञ कहाँ जानु र एउटा सिम्पल डाक्टर साहब कहाँ जानु अलिक फरक हुन्छ। विज्ञले त्यही हिसाबले त्यसलाई उपचार गर्छ र बिरामी निको हुन्छ। अनि त्यसपछि र खास गरेर प्रचार प्रसार विज्ञले त गर्दैन, प्राय प्राय गर्दैन। र बिरामीहरूले के गर्छ, प्रचारको भरमा जस्तो गयो वैद्य कहाँ गयो, कविराज कहाँ गयो, अहिले के गर्छ, जस्तो मेरै क्लिनिकमा काम गरेको साथीहरूले गएर छुट्टै क्लिनिक खोलेछ, उसले बकाइदा विज्ञापन गर्छ, बिरामी त्यहीँ जान्छ। त्यसले गर्दाखेरि अलिकति गुमराहमा पर्छ कि भनेर मलाई जस्तो लागेको छ।
आम नागरिकलाई यो आयुर्वेदिकतर्फ विश्वास नलाग्नुका कारणहरू के होला त डाक्टर साहब?
आयुर्वेद तर विश्वास नलाग्नु कुरा के हुन्छ भने सर, वास्तवमा उपचार गर्नको लागि चारवटा चिज हाम्रो आयुर्वेदमा भनेको छ। दक्ष चिकित्सक हुनु पर्यो एक नम्बरमा, दुई नम्बरमा औषधि गुणवान हुनु पर्यो, तीन नम्बरमा बिरामी पनि सही हुनु पर्यो। यस्तो भनिएको छ। भन्दाखेरि के भने चिकित्सक दक्ष हुनु पर्यो, अनुभवी चिकित्सक राम्रो भयो भने लाइन अफ ट्रिटमेन्ट त्यसले लेख्छ, र औषधि पनि क्वालिटीयुक्त हुनु पर्यो। औषधि क्वालिटी छैन भने त्यो औषधिले काम गर्दैन। र बिरामीले पनि टाइम अनुसार डाक्टरले प्रिस्क्राइब गरे अनुसार औषधिलाई सही समयमा सेवन गरिदिनु पर्यो। यस्तो गर्यो भने निस्सन्देह नै बिरामी निको हुन्छ। र म एउटा आयुर्वेदको विज्ञ मान्छे, म बिएमएस एमडी गरेको गुजरात युनिभर्सिटीबाट, र म नर्देवी हस्पिटलमा पटक पटक निर्देशकको रूपमा काम गरेँ, आयुर्वेद विभागको महानिर्देशकको रूपमा पनि काम गरेँ। र म आफ्नो कार्यकालमा जति म नर्दीमा प्र्याक्टिस गर्थेँ, अहिले पनि नर्देवीका धेरै बिरामीहरूले मलाई खोज्दै आएछ। अहिले मैले भर्खरै पाइल्सको दुईजना अपरेसन गरेको, त्यो सर्लाहीको बिरामी त्यो मलाई खोज्न नर्देवी अस्पताल गएको थियो, अनि म त्यहाँ नभेटेपछि उसले उपचार गराएको थियो। त्यसपछि जहाँ भेट्छ अनि खोज्दा खोज्दा अहिले भर्खर शान्तिनगर आउनुभयो, मैले उहाँको अपरेसन गरेर भर्खर यहाँ आइपुगेको छ।
अनि डाक्टर साहब, यहाँ जस्ता विज्ञहरू नेपालमा कति छन्? काउन्टेबल छन् कि अनकाउन्टेबल छन्?
म छ काउन्टेबलै छ अहिले सर। पहिला पहिला धेरै कम थियो, अहिले भारतबाट पनि धेरै आएको छ। म विशेषज्ञ आयुर्वेद चिकित्सक समाजको म सभापति पनि एट प्रेजेन्टमा विशेषज्ञ आयुर्वेद समाजको सभापतिको नाताले मलाई थाहा छ आयुर्वेदमा अहिले कम्तीमा धेरै विज्ञता हासिल गरेको विभिन्न विधामा आइसकेको छ। र म साथीहरूको मार्फत र सबै जनमानसमा आयुर्वेदमा भएको बिरामीहरूले त्यो विज्ञ चिकित्सक कहाँ गयो भने निसन्देह नै राम्रो उपचार पाउँछ र आयुर्वेदको अलिकति प्रचार प्रसार अलिक भलिभाव हुन्छ।
आयुर्वेदिक र एलोपेथिकमा के फरक छ डाक्टर साहब? यसले पब्लिकलाई तुरुन्तै निको बनाउनको लागि कुन चाहिँको बढी भूमिका होला?
सर, दुइटैको आफ्नो आफ्नो सिद्धान्त फरक छ। आयुर्वेद जुन छ त्यो वेदमाथि, वेदबाट अथर्ववेदको वेद हो, यो त्रिदोष चिकित्सामाथि सिद्धान्तमाथि आधारित चिकित्सा हो। यसमा आयुर्वेदमा के हुन्छ, एक दुईवटा चिजको कमी के छ, जस्तो अपरेसन गर्नु पर्यो इमिडिएट, तपाईँ एक्सिडेन्ट हुनुभयो, त्यो आयुर्वेदबाट हुँदैन इमिडिएट, त्यो एलोपेथमै जानुपर्छ। तपाईँलाई अचानक कुनै इमर्जेन्सी भयो भने एलोपेथमै गर्दा राम्रो, आयुर्वेदमा त्यति भर। तर क्रोनिक बिरामी भयो, युरिक एसिडको बिरामी भयो, आमबातको आरए फ्याक्टर पोजिटिभ बिरामी भयो, पाइल्स भयो, फिस्टुला भयो, ग्यास्ट्रिक भयो, पिनास भयो, वात सम्बन्धी बिरामी भयो, यो रोगहरूमा त एलोपेथभन्दा आयुर्वेदमै राम्रो हुन्छ सर।
अनि यहाँहरूले चाहिँ जो आयुर्वेदिक औषधिहरू उत्पादन गर्नुहुन्छ त्यो औषधिहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हो। आयुर्वेद औषधि सर वास्तवमा यहाँ जुन छ नि, हाम्रो राज्यले एउटा सिंहदरबार वैद्यखानाको स्थापना गरिएको छ मलकालदेखि नै, र त्यो पनि राम्रो ढङ्गले अहिले छैन फङ्सन रूपमा, र सही ढङ्गको क्वालिटीयुक्त औषधिहरू मार्केटमा दिनै सकेको छैन। वास्तवमा जडीबुटी भनेको विश्वमा सबभन्दा राम्रो जडीबुटी नेपालको हिमालयको, नेपालमै जडीबुटी हुन्छ र यही जडीबुटी 10 रुपियाँ केजीमा भारत जान्छ। डाबर अब डाबरहरूले प्राय त्यही जडीबुटीको औषधि बनाएर हामी कहाँ बढी निर्यात आउने औषधिहरू त्यो डाबर, बैद्यनाथ, झन्डु, हिमालय, चरक, यही सान्डु, यही कम्पनीहरूको बढी नेपालमा चलन गरिरहेको, नेपालले खासै प्रोडक्सन गरेकै छैन। र अहिले प्राइभेट सेक्टरमा केही औषधिहरू गरेछ, त्यो पनि चुरन रूपमा, पाउडरको रूपमा, खासै अरू जस्तो भस्म भयो, रस रसायन भयो, त्यो बनाएकै छैन।
नेपाल सरकारले आयुर्वेदिक औषधि उत्पादनका लागि के कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब?
मलाई के लाग्छ, नेपाल सरकारले हाम्रै सिंहदरबार छ अथवा अर्कै कुनै एउटा राम्रो खालको एउटा फ्याक्ट्री यहीँ राखियो भने र यहीँको जडीबुटी, नेपालमै जडीबुटी पर्याप्त मात्रामा छ, यही जडीबुटीलाई सही ढङ्गले संरक्षण सम्वर्धन र उसलाई गरेर यहीँ प्रोडक्सन गर्यो भने यसबाट दुई तिनवटा फाइदा हुन्छ सर। एक त जडीबुटीको यहीँको नेपालकै जडीबुटीको सदुपयोग भयो, नेपाली जनताले रोजगार पायो, त्यो जडीबुटी संरक्षण सम्वर्धन फ्याक्ट्रीमा काम गर्न पाउँदा रोजगार पायो, विदेश जानु परेन। अर्को कुरो त्यो औषधि बनाइसकेपछि औषधि नेपाली जनताले खानुको साथै यहाँ त ठिक हुन्छ, त्यो साथै बाहिर निर्यात, विदेशमा निर्यात गरियो भने त्यसबाट आय आर्जन पनि हुन्छ एउटा, र जसले गर्दा देशलाई र त्यसले गर्दा देशलाई एउटा समृद्ध देश बनाउन सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ।
किन ध्यान पुग्न सकेन होला?
किनभने यो नेपाल सबैलाई थाहा छ, जल र जडीबुटीको धनी देश हो, तर सही ढङ्गले सदुपयोग गर्न नपाएर हो। अब राज्यले के कति कारणले गर्न सकेन, अब त्यो त हायर लेभलको कुरा हो। तर मलाई के लाग्छ, म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेपालमा भएको जडीबुटीको सही ढङ्गले संरक्षण सम्वर्धन, जडीबुटीमा लगानी गरियो भने एक गुणा गरियो भने 10 गुणा त्यसको फल आउँछ मलाई।
राज्यले यसमा ध्यान दिन नसकेकै हो त?
यसमा राज्यले पनि ध्यान नदिन सकेको एउटा कुरो हो। अर्को कुरो के छ भने हाम्रै जुन आयुर्वेदका मित्रहरू छ, साथीहरूलाई, त्यसले पनि जाँदाखेरि राज्यलाई घचघचाउनु, सामूहिक रूपमा घचघचाउनु पर्छ।
अब तपाईँ चाहिँ एउटा वरिष्ठ विज्ञहरूको एउटा सभापति पनि हुनुहुन्छ भने सभापति जस्तो मान्छेले देशको चाहिँ त्यो निकायमा यी समस्याहरू छन्, यी समस्याहरूको निराकरण यसरी गर्नु पर्यो र मुलुकलाई चाहिँ नि समृद्धिको बाटोमा लानका लागि टेवा पुग्न सक्छ, यी काम गरौँ। मन्त्रीलाई कहिले भेट्न सक्नु भएन, स्वास्थ्य मन्त्रीलाई कहिले भेट्न सक्नु भएन, के छ?
अब सर म पटक पटक स्वास्थ्यमा अर्थमन्त्रीलाई त त्यहाँ भेट्न पाइएन, स्वास्थ्य मन्त्री कहाँ, स्वास्थ्य मन्त्रालयमा म नरदेवीको चिकित्सक एउटा निर्देशकको नाताले र म विशेषज्ञ चिकित्सक समाजको सभापतिको नाताले पटक पटक म कुरा राखेँ, यो जडीबुटीको देश हो, यसलाई संरक्षण गरौँ, सम्वर्धन गरौँ, यो सिंहदरबार वैद्यखानाले अझ अलिकति इन्हान्स गरौँ, नभए त्यस अर्को एउटा ठुलो फ्याक्ट्रीको रूपमा सञ्चालन गरौँ, नरदेवी हस्पिटललाई एउटा अगाडि वृद्धि विकास गरौँ, नरदेवी हस्पिटलमा विशेषज्ञ चिकित्सक सेवा दिउँ। मै हुँदाखेरि नरदेवी विभिन्न विधामा एमडी गरेको साथीहरूलाई राखेर विभिन्न विषयको विज्ञतालाई बिरामीबाट उपचार गरौँ, न कि एउटा बिएमएस लेभलबाट, किनभने यो अस्पताल केन्द्रीय लेभलको अस्पताल हो, केन्द्रीय लेभलमा विज्ञ चिकित्सक हुनुपर्छ, नभए जस्तो यस्तै काभ्रेमा बिएमएसको दरबन्दी, त्यहाँ उपचार नभएपछि रेफर कहाँ गर्छ त नरदेवी अस्पतालमा गर्छ। नरदेवीमा को हेर्ने? बिएमएसैले हेर्ने, अनि मजा त लागेन सर। त्यहाँ पनि सेम बिएमएस, त्यहाँ पनि सेम बिएमएस गर्दा के मजा हो? कम्तीमा यहाँ एमडीले हेरेपछि नै बिरामीले लाग्छ, त्यहाँबाट रेफर गरेपछि अनि फ्यासिलिटिज हुनु पर्यो। र म हुँदाखेरि त्यहाँ अल्ट्रासाउन्ड मसिन ल्याएँ, ल्याबको विकास गरियो, क्षारसूत्रको सुरुवात गरेँ, पञ्चकर्मको नेपालमा म पहिलो व्यक्ति जो पञ्चकर्म सुरुवात गरेको, यिनीहरू विज्ञता चिकित्सक दिएपछि नै जनता आउँछ र जनताले सेवा पाउँछ भनेर मेरो लाग्छ सर।
यो जडीबुटीहरूलाई बाहिर निकासा हुन रहहरूलाई बाहिर निकासा हुन नदिनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ? राज्यलाई के सुझाव दिनुहुन्छ?
मलाई के लाग्छ, यो र मेटेरियललाई बाहिर पठाउनको लागि यसको सदुपयोग गरेपछि त जाँदैन। जस्तो फर इक्जाम्पल हजुरले खेतीपाती गर्नुभयो, जडीबुटीको लगानी करोड गरेर गर्नुभयो र त्यो राज्यले वास्तवमा त्यसको सदुपयोग गरिदियो, किनिदियो भने न हजुरले निर्यात नगर्ने, हजुरको त लगानी करोडौँ लागेछ, राज्यले व्यवस्था गरिदियो भने हजुरले बाध्य भएर पनि त भारतलाई निकास त दिनु पर्यो, हजुरको पनि व्यवसाय छ। एउटा उदाहरणको लागि मैले भने। त्यसैले गर्दाखेरि नेपालमा यदि जडीबुटीको खेती गर्नको लागि राज्यले अलि लगानी गरिदिनु पर्यो, राज्यले त्यो सही ढङ्गले त्यसको सदुपयोग गरेको जडीबुटीलाई किनिदिनु पर्यो, त्यो जडीबुटी वैदखानामा, सिंहदरबार वैदखाना अथवा अन्य कुनैमा सदुपयोग गरेर राज्यले पनि उनलाई किसानहरूलाई एउटा खेतीको तालिम पनि दिनु पर्यो। किसानहरू त बारीझारीमा हाम्रो धेरै जडीबुटी हाम्रो बारीमा त्यत्तिकै छ, हामीले नै पहिचान नगरेर हामीले चिन्न नसकेर त्यो खेर गइरहेको छ। त्यसलाई सही ढङ्गले, जस्तो उदाहरणको लागि असुरो छ बासा, हामी सबैको बारेमा म सानो हुँदा हाम्रो बारीमा त्यत्तिकै फालेको हुन्थ्यो, मलाई खोकी भएको मलाई याद आउँछ। मलाई एकचोटि खोकी हुँदाखेरि 7 क्लासमा म पढ्दै थिएँ, धेरै डाक्टर कहाँ लग्यो, खोकी ठिक हुँदैन। मेरो आमाले के गर्यो भने बाकसको त्यो असुरोको पात ल्यायो, त्यसलाई काढा बनायो, छानेर मलाई जम्मा 3 दिन खुवायो, त्यसपछि मेरो खोकिए गयो। भन्दाखेरि धेरै जडीबुटी छ, हाम्रै बारीमा असुरो छ, हाम्रै बारीमा अश्वगन्धा छ, हाम्रै बारीमा सर्पगन्धा छ, तुलसी छ, अदरक हल्दी छ, बेसार अदरक छ, हाम्रै बारीमा छ त, हामी सनातनदेखि उब्जाइरहेछौँ, खाइरहेछौँ तरकारीको रूपमा, तर औषधिको रूपमा हामीलाई नलेजै छैन त्यसको। त किसानहरूलाई अलिकति त्यसलाई जनचेतना, एउटा जडीबुटीको जनचेतना तालिम दिनुपर्छ। त्यसले गर्दा आफू पनि खान्छ, संरक्षण गरेर सही ठाउँमा पुर्याएर त्यसमा सदुपयोग हुन्छ।
भनेपछि डाक्टर साहबको एउटा राम्रो कुरा आयो, आयुर्वेदिक शिक्षा कक्षा 5 बाटै सुरु गराउनुपर्छ भन्ने खालको पनि आवाज उठ्ने गरेको छ। यहाँको भनाइ के छ?
बिल्कुलै सही सर, आयुर्वेद शिक्षा सुरुदेखि दिनुपर्छ, जसले गर्दाखेरि जडीबुटीको पहिचान पनि हुन्छ, आयुर्वेदको बारेमा नलेज हुन्छ। हाम्रो सनातनदेखि नै हाम्रो बुबा बाजेले त पनि आयुर्वेदको त पहिला त यो एलोपेथ त थिएन नि त, यी आयुर्वेदैबाट मान्छे खान्थ्यो, हड्डी भाँच्यो भने हरजोर ल्याउँथ्यो, त्यो गर्थ्यो, खोकी भयो भने असुरो दिन्थ्यो, तुलसी दिन्थ्यो, बेसार दिन्थ्यो। अहिले नै हामी माथि माथि कुरा गर्छौँ, एलोपेथतिर गयो, पहिला त्यही थियो। त्यसले गर्दाखेरि आयुर्वेद शिक्षालाई 5 क्लासदेखि एसएलसीमा र हरे मैले एउटा कार्यक्रम राखेको थिएँ, म रसुवामा केही समय गएको थिएँ, त्यहाँ म क्लासमा गएर पढाउँथेँ, किनभने पाहाडमा बिरामी त्यति आउँदैन थियो, टाइम पनि पास हुन गाह्रो। अनि मलाई त जिज्ञासा पढ्ने र पढाउने, म नर्दीमा निर्देशक हुँदा पनि क्लिनिकल साइड पनि हेर्ने र म आयुर्वेद क्याम्पस इन्स्टिट्युट अफ मेडिसिनको फाइनल इयरको विद्यार्थीहरूले मैले पञ्चकर्म क्लास पनि लिन्थेँ, किनभने आफू पढ्ने शिक्षालाई बाँड्नुपर्छ। र आयुर्वेदमा धेरै पदले आफूले जुन आयो नि त्यो आफैभित्र लिएर मर्छ, त्यो राम्रो हुँदैन। शिक्षालाई जति बाँडियो, जतिलाई हामीले दिए त्यति त्यो ज्ञान हुन्छ मलाई, त्यो हुनुपर्छ सर, पढाउनुपर्छ, पढ्नुपर्छ।
आयुर्वेदको लामो इतिहास छ, तर त्यति भरपर्दो उपचार पद्धति छैन भनिन्छ। यो भरपर्दो उपचार पद्धति गर्नका लागि एउटा चाहिँ वरिष्ठ विज्ञ डाक्टर त चाहियो, त्यो सँगसँगै अरू के के कुराहरूको आवश्यकता पर्ला डाक्टर साहब?
आयुर्वेद धेरै पुरानो चिकित्सा पद्धति हो सर, यसमा दुई मत कुरा होइन। किनभने चरक जुन छ, चरकबाट शपथ खाएछ हिपोक्रेट्सले। हिपोक्रेट्स भनेको एलोपेथ हस्पिटलको फाउन्डर, चरक भने आयुर्वेदको, चरकबाट उल्लेख खाएको 460 इस्वी वर्ष पूर्व हिपोक्रेट्सको इतिहास छ, 1000 इस्वी पूर्व चरकको इतिहास छ। त्यो बेलादेखि चरक मतलब आयुर्वेद आएको। र यसको लागि मैले के भन्न चाहन्छु, आयुर्वेदको एउटा टिम बनाउनु पर्छ। त्यो टिमले गर्दाखेरि आयुर्वेदको एउटा विभिन्न विधाको मान्छे राखेर एउटा टिम बनाएर त्यो टिमबाट राज्यलाई बिचबिचमा घचघचाएर स्वास्थ्य मन्त्रालय भयो, शिक्षा मन्त्रालय भयो, अरू विधाले आयुर्वेदको एउटा यही एउटा बृहत युनिभर्सिटी हुनुपर्छ आयुर्वेदको। अहिले गुजरातमा म पढेँ, त्यहाँ गुजरातको आयुर्वेदै युनिभर्सिटी छ, Ayurveda city, Gujarat Ayurveda university Jamnagar, म जुन युनिभर्सिटीमा पढेर आएको। अहिले भारतमा एउटा अर्को युनिभर्सिटी खोलियो फेरि जयपुरमा, र श्रीलङ्कामा त आयुर्वेदको मन्त्रालय, भारतमा त आयुर्वेदको मन्त्रालय नै छ, आयुष मिनिस्ट्री हो, आयुष मिनिस्ट्री। त्यस्तै नेपालमा पनि आयुर्वेदको फस्टाउनको लागि यो जडीबुटीको देश हो, धनी देश हो। यहाँ यदि माथि लेभलमा गएन भने एउटा राम्रो फ्याक्ट्री र राम्रो आयुर्वेदको हस्पिटल राखेर उपचार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अत्याधुनिक उपकरण र आयुर्वेदिक पद्धतिलाई जोडिएन भने नागरिकले सक्षम दक्ष डाक्टर हुँदाहुँदै पनि उपचार राम्रो पाउँदैन भनिन्छ। यसमा वैज्ञानिक पद्धति जोड्न के गर्नुपर्छ?
सर? जस्तो डाक्टर त राम्रो भयो, तर उसले साधन पनि त पाउनु पर्यो नि, अनि नै हुन्छ उपचार। त आयुर्वेदको विधामा डाक्टरहरू छ, जस्तो शल्य छ सर, शल्य जो एलोपेथको सर्जरी छ। पहिला जमानामा पनि बनारस युनिभर्सिटीमा डाक्टर देशपाण्डे आयुर्वेदकै विद्वान थियो देशपाण्डे, र उहाँले फर्स्ट अफ अल किडनीको ट्रान्सप्लान्ट गरियो आयुर्वेद युनिटीमा। Kidney transplant first of all भारतको बनारस युनिभर्सिटीमा डाक्टर देशपाण्डेले गर्यो। त्यो टिममा हाम्रो नेपाली बित्नुभयो भर्खरै प्रोफेसर एलएम सिंह पनि हुनुहुन्थ्यो, नेपाली नै हुनुहुन्थ्यो, उहाँ त्यहाँको डिन हुनुहुन्थ्यो र गर्नुभयो। विधा आयुर्वेद, तर टेक जुन इन्स्ट्रुमेन्ट छ नि सर, त्यो इन्स्ट्रुमेन्ट एलोपेथी होइन, त्यो त साइन्सको then हो नि। जस्तो अहिले आयुर्वेद अस्पतालमा अल्ट्रासाउन्ड मसिन छ, ल्याब छ, अल्ट्रासाउन्ड भनेको एलोपेथ आयुर्वेद होइन नि, त्यो त साइन्सको then हो नि। टेक्निक त अपनाउनु पर्यो आयुर्वेदले पनि। अपरेसन गर्दाखेरि पाइल्सको अपरेसन गरियो, मानौँ नि मैले पाइल्सको अपरेसन गरेँ त म के त्यसमा इन्स्ट्रुमेन्ट युज नगरेर म हातले मात्र अपरेसन त हुँदैन, इन्स्ट्रुमेन्ट त युज गर्नु पर्यो। आवश्यकता अनुसारले आयुर्वेद चिकित्सकले त्यो एलोपेथ औषधि पनि युज गर्नु पर्यो। जस्तो इमर्जेन्सीको बिरामी छ भने त्यहाँ बिरामी हेरेर बस्ने त होइन सर, त्यसले त डक्टरले, आयुर्वेद डक्टरले जाने बुझे अनुसार उसको म्यानेज गर्नु नि धर्म हो नि सर, त्यो गर्नुपर्छ, टेक्निक अपनाउनु पर्छ एलोपेथको पनि। तर आफ्नो लाइन अफ ट्रिटमेन्ट जुन छ आयुर्वेदको त्यो प्राय राख्नु, बेसमा राख्नुपर्छ।
अनि नेपालमा आयुर्वेदिक चिकित्सालयहरूले मन लाग्दी पैसा लिन्छन् र जनताहरूलाई ठगी गर्छन् भन्ने आरोप छ नि।
सर हस्पिटलहरूमा त प्राय नलिनुपर्ने मन लाग्दी हल्ला छ मार्केटमा, नभएको कुरा होइन, तर त्यो व्यक्ति व्यक्तिमा डिपेन्ड हुन्छ, सबैले त्यस्तो गर्दैन होला जस्तो मलाई लाग्छ, व्यक्ति व्यक्तिमा हुन पनि सक्छ। र वास्तवमा यसलाई राज्यले निगरानी गर्नु पर्यो नि त्यस्तोलाई चिकित्सक। मैले त के भन्न चाहन्छु, जो दक्ष चिकित्सक छ नि सर विभिन्न विषयको, त्यो यहाँ त के नेपालमा के छ भने सर, त्यो त अब राज्य आफ्नो पार्टीको झन्डा बोकेर आएको मान्छे त्यो दक्ष होस् कि नदक्ष होस्, त्यसलाई त्यो नर्दीमा ल्याइदिने, राम्रो ठाउँमा विभागमा ल्याइदिने, दक्षलाई त्यो उता सोलुखुम्बु पठाए। अहिले भर्खरै एमडी गरेको मान्छे सोलुलाई पठाइदियो रे।
भनेपछि स्वास्थ्य क्षेत्रमा पनि राज्यले राजनीतिकरण गरेको छ, त्यो रोक्नको लागि जनआवाजहरू जरुरी पर्छ जस्तो लाग्दैन डाक्टर साहब?
बिल्कुलै छ, जरुरी पर्छ, जरुरी पर्छ।
त्यसको लागि यहाँले के कस्तो भूमिका खेल्नु भएको छ?
हामीले पटक पटक गएर यो गरेको थिएँ त्यतिखेर, अहिले पनि गरिरहेको छु। जस्तो एमडी गरेको डक्टरहरूलाई एमडी ठाउँमा राख, उसले जनतालाई सेवा दिन्छ। एमडी गरेर जस्तो आयो उसलाई सोलु पठाइदियो, काभ्रे पठाइदियो, उसले वास्तवमा त्यहाँ फेसिलिटी त छैन। अघि नै हाम्रो उपकरणको सामान आयो, फेसिलिटीको सामान आयो, जब फेसिलिटी पनि एमडी गरेको डाक्टर पञ्चकर्मा एमडी गरेछ, सोलुमा गएर के गर्ने बिचरा, उसलाई त नर्दीमा राखिदिनु पर्यो जहाँ पञ्चकर्म। वैदखानामा सिंहदरबार वैदखाना एउटा फार्मेसी उत्पादन गर्ने संस्था हो, त्यसमा एमडी गरेको फार्मेसीमै एमडी गरेको मान्छेलाई राखिदिएपछि बढी विद्युताको कदर हुन्थ्यो, त्यसले उत्पादनमा बढी जिज्ञासा देखाउँथ्यो। सिम्पल डाक्टरले त बुझ्दैन नि त। यहाँ त राज्यमा के भइरहेछ भन्दाखेरि आफ्नो लाइनको मान्छे छ भने त्यसलाई राखिदियो अनि जेसुकै होस्। अनि त वैदखाना के भयो, अहिले पहिलाको वैदखाना यो मलकालदेखि चलिराखेको वैदखाना मान्छेको आस्था र निष्ठाको एउटा आस्थाको थियो, त्यो वैदखानाबाट अहिले प्रोडक्सन बिस्तारै दिनका दिन धरापमा पर्यो।
भनेपछि राज्य पद्धति हरेक ठाउँमा राजनीति गर्ने र राजनीति गराउनेतर्फ अग्रसर छ। यो कुराको परिमार्जित भएर आउनुपर्छ, नत्र भने व्यवस्था नै टिक्न गाह्रो हुन्छ भन्ने खालका आवाजहरू हुन् जनताका।
नत्र यो विधा नै बिस्तारै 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 धरापमा जान्छ, जसले गर्दाखेरि विभिन्न विषय डिसिप्लिनको मान्छेलाई विभिन्न विषयमा विधाहरू त्यसलाई सही ढङ्गलाई सही ठाउँमा राख्यो भने सदुपयोग हुन्छ। डाक्टर भगवान कोइराला मुटुको नामी डाक्टरले उसलाई कार्डियोभास्कुलरमा राख्दा राम्रो नि, उसलाई बिरुवा जनरल सर्जरीमा राखेर त काम भएन नि त सर। त्यस्तै आयुर्वेदमा पनि विभिन्न विधामा छ मान, त्यो विधालाई सदुपयोग गर्नु पर्यो आजले। र डाक्टरहरूले जुन विधामा त्यो विधामा आफ्नै विधामा त्यसले एक्सप्लेन गर्नु पर्यो, एक्सपर्टिज हुनु पर्यो, त्यो राम्रो नि सर।
डाक्टर साहब, नेपालमा ठ्याक्कै उपचार हुने रोगहरू, आयुर्वेदिक उपचार, आयुर्वेदिक पद्धतिबाट उपचार हुने रोगहरूको विषयमा बताइदिनुहोस्।
म ठ्याक्क हजुरलाई के भन्न चाहन्छु, आयुर्वेदमा जुन अहिले जल्दा बल्दा समस्याहरू छ नि सर, म कहाँ आउने, म एउटा केशव आयुर्वेद हस्पिटलमा एज अ निर्देशकको रूपमा काम गरिरहेको छु र म पहिला विगतमा नरदेवी हस्पिटल हुँदै आएँ। अहिले खास गरेर पाइल्स, फिस्चुला, फिसर, आमबात, बात्रक, जोन्डिस, पिनास, ग्यास्ट्रिक, मधुमेह अनि त्यसपछि ब्लड प्रेसर, यो बिरामीहरू धेरै क्रोनिक बिरामीहरू, म एक्युट बिरामीलाई भन्न चाहँदैन, क्रोनिक बिरामीहरू धेरै आयुर्वेदतिर मान्छे आउन चाहेको छ। र मैले दिन प्रतिदिन सर, मैले आफूले जुन प्र्याक्टिस, म एउटा क्लिनिसियन हुँ, म एमडी इन्टरनल मेडिसिनमा, आयुर्वेदको इन्टरनल मेडिसिनमा गरेको क्लिनिसियनको नाताले म दिनका दिन बिरामी हेरिरहेको छु। खास गरेर आयुर्वेदमा पाइल्स फिस्टुलाका बिरामी धेरै आउँछ र वास्तवमा त्यसको 100% सक्सेसफुल रिजल्ट पनि आउँछ। र मैले आफ्नै अनुभव, त्यस्तै तपाईँले बातको बिरामीहरू मान्छे धेरै जान्छ र 4टा 5टा यत्रो फाइलै बोकेर आउँछ हामी कहाँ उपचार गर्न। जस्तो आरए फ्याक्टर पोजिटिभ भयो, सिआरपी पोजिटिभ भयो, युरिक एसिडको बिरामीहरू प्राय आउँछ आयुर्वेदमा। अर्को कुरो त्यसमा पछि हजुरलाई सुगरको बिरामीहरूलाई उताबाट औषधि खाँदा खाँदै धेरै बिरामीलाई औषधि हुँदा हुँदै पनि रिस्पोन्स हुँदैन, सुगरको लेभल त हाई मात्रामा हुन्छ। हामीले आयुर्वेद औषधि दिन्छौँ, बिरामीलाई बिल्कुल नर्मलमा हुन्छ। त्यस्तै पिनासको बिरामी छ, ग्यास्ट्रिकको बिरामी, ग्यास्ट्रिक मान्छेले पेन्टाप्राजोल, ओमिप्राजोल होइन यो खाँदा खाँदै वाक्क भइसकेछ, ठिक हुँदैन। र हामीले आयुर्वेदको औषधि दिन्छौँ, बिरामीलाई बिल्कुल नर्मल हुन्छ। र मैले भन्न के चाह भने यो विभिन्न 8-10 किसिमका रोग छ, यो पुरानो रोगहरू, यो रोगलाई आयुर्वेदको डाक्टरले सही ढङ्गले उपचार गर्यो भने निस्सन्देह नै राम्रो हुन्छ र आयुर्वेदबाट जनताले पनि सेवा पाउँछ।
यो आयुर्वेदिक उपचार लिनका लागि कहाँ जानुपर्छ डाक्टर साहब?
यो उपचार गर्नको लागि अब विभिन्न किसिमको ठाउँमा डाक्टरहरूले खोलेको छ। म पनि एउटा केशव आयुर्वेद हस्पिटल शान्तिनगरमा स्थापना, त्यहाँ मेरोमा एउटा के छ भने खास गरेर म विशेषज्ञ चिकित्सकलाई मात्र राखेको छु, एमडी गरेको विभिन्न विधामा। हामी कहाँ म हस्पिटलको नाम केशव आयुर्वेद हस्पिटल शान्तिनगर छ र विभिन्न विधामा एमडी गरेको चिकित्सकहरू विभिन्न डिसिप्लिनमा, नत्र अब धेरै ठाउँमा बिएमएस गरियो सबै बिरामी हेर्ने, विभिन्न विधामा एमडी गरेको राखेर त्यो हस्पिटल म सञ्चालन गरिरहेको छु शान्तिनगरमा। त्यहाँ आउँदाखेरि मलाई लाग्छ 99% बिरामीहरूले त्यहाँबाट सक्सेसफुल उपचार लिएर गइराखेको छ र एकचोटि बिरामीहरूले त्यहाँ आएर आफ्नो हेरौँ, बिरामीलाई उपचार गर्न मौका पाऊँ र चिकित्सकले पनि उपचार गर्ने एउटा राम्रो दक्ष चिकित्सक सेवा दिन पाऊँ भनेर जस्तो मलाई लागिरहेछ सर।
अनि अब हामी अन्तिममा आइपुगेका छौँ डाक्टर साहब। यहाँले केही कुराहरू राखिदिनुहुन्छ कि अन्त्यमा?
अन्त्यमा मैले हजुरहरूलाई के भन्न चाहन्छु, यो लाइफ ओके टेलिभिजनको जुन साप्ताहिक कार्यक्रमबाट जुन मलाई बोलाएर दुईसम्म मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जुन यो कार्यक्रम गरिराखेर जनमानसमा, जनतामा विभिन्न जनचेतना जगाइराख्नु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले यो पटक पटक विभिन्न विधाको मान्छेहरूलाई बोलाएर गर्नु मेरो शुभकामना छ, गर्नु। र म पुनः लास्टमा के भन्छ त्योहरूलाई म आफ्नो दिलबाट, म आफ्नो तनमन धनबाट हजुर गरोस्, यो शुभकामना होस्, राम्रो होस्। र मैले पनि पुनः पुनः आयुर्वेद, म एउटा विधाको नाताले आयुर्वेदलाई जगाउनको लागि मलाई पनि बिचबिचमा मौका पाऊँ कि विधा सफल होस्, मेरोमा त्यति शुभकामना छ।
हस्, धन्यवाद डाक्टर साहब।
नमस्ते सर, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो आयुर्वेदिक विज्ञ वरिष्ठ डाक्टर रामदेव यादव। उहाँसँग हामीले जनताका आवाजहरू खोतल्ने कोसिस गऱ्यौँ। आजको यस कार्यक्रमबाट म पनि बिदा चाहन्छु र म र मेरो टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।